यस्तोबाट निस्किन्छ यो मेटेरियल्स चाहिँ, अनि त्यही लिएर जाने हो हामीले।
ऊ त्यहाँ पार्किङ गरेछन् के, ओ यहाँ अगाडि।
Good morning everyone, welcome back to my another vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फाइनली हामी चाहिँ ड्युटी आइसकेका छौँ धेरै दिनपछि। देख्न सक्नुहुन्छ गाडी चाहिँ भर्खरै ल्याएर हामीले पार्किङ गरिसकेका छौँ यहाँ। अनि अब केही छिनमा हामी काम गर्छौँ। र के छ खबर खबर साथी हो, तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आश गरिरहेको छु मैले पनि, र म पनि सन्चै छु हैन। हामी चाहिँ बिहानै उठेर 3:30 बजे नै उठेर अनि आएको, राति नै आइपुग्यो। अब केही समयपछि चाहिँ ड्युटी सुरु हुन्छ। अनि आज चाहिँ धेरै अब 2-3 महिना 2-4 महिनैपछि हाम्रो चाहिँ काम सुरु भएको छ। अब कति महिना हो थाहा छैन हैन। ल अब हामी लागौँ है त ड्युटीतिर है। ल साथी हो, अब चाहिँ ड्युटी सुरु पनि भइसक्यो, उज्यालो नै भइसक्यो हैन। काम चाहिँ अब यसरी गर्ने हो, भित्रभित्रै हो, हाम्रो बाहिर हाइवेतिर कुद्नु पर्दैन, यही चाहिँ सजिलो छ हाम्रो लागि चाहिँ। अब यसमा चाहिँ के हुन्छ भने काम चाहिँ त्यस्तै हो, काम जे गरे पनि सजिलो चाहिँ हुन्न। अब बाहिर हाइवेमा चाहिँ अब तपाईँको भाइलेसन अब फाइन भनौँ न होइन, नेपालीमा फाइन आउने सम्भावना धेरै हुन्छ, तर यहाँभित्र चाहिँ त्यस्तो हुँदैन। अनि गाडी पनि बिस्तारो कुदाउनु पर्ने हुन्छ होइन, त्यही भएर चाहिँ त्यही कुरामा चाहिँ सजिलो छ, अरू कुरा त त्यस्तै हो। अनि भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है, यति भन्न चाहन्छु। अनि भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। देख्न सक्नुहुन्छ यस्तो छ हामीले काम गर्ने ठाउँ चाहिँ हैन। यो सबै कन्स्ट्रक्सन लाइनतिरकै काम चलिरहेछ धेरै जस्तो चाहिँ अहिले साउदी अरबमा हैन। अब यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै यहाँदेखि अलिकति अगाडि चाहिँ एयरपोर्ट छ, रियादको मेन एयरपोर्ट हैन। अनि त्यसको पछाडि चाहिँ हामी काम गरिरहेका छौँ। अनि यहाँबाट नजिकै छ त्यो एयरपोर्ट चाहिँ, देख्न सक्नुहुन्छ। यो सब यो काम गर्ने एरिया हो, भित्र भित्र छ सबै हैन। ए यहाँबाट निस्केको माटो, ढुङ्गा, बालुवा यस्तै बोक्नुपर्ने हुन्छ। के गर्ने अब विदेशी जिन्दगी। बाटो चाहिँ यस्तै हुन्छ, खाल्डाखुल्डी यस्तै यस्तै हुन्छ साथी हो। पिच बाटो चाहिँ सनन हिँड्नुपर्ने चाहिँ अब अर्को साइडतिर जाँदा मात्रै हो, नत्र भने चाहिँ यस्तै बाटो हुन्छ हामीले हिँड्ने चाहिँ है। यस्तै छ साथी हो। हामी धेरै महिना बस्यौँ नि त, अनि काम पनि त्यस्तै हुन्छ। काम नहुँदा चाहिँ हामी कम्पनीमै बस्ने हो, तर काम नगरे पनि पैसा आउँछ, त्यसको लागि टेन्सन भएन हैन। यति चाहिँ सहज छ नि त हामीलाई त। अब पैसा कमाउन आएको मान्छे हैन, पैसा आउनु पर्यो। देख्न सक्नुहुन्छ यो खासमा के बनेको हो खास थाहा छैन, तर बिल्डिङहरू चाहिँ बनिरहेको छ यहाँउति, देख्न सक्नुहुन्छ तपाईँले हैन। यो सबै यो बनिरहेछ यहाँ।
भकाभक बनिरहेछन्। अब एक्ज्याक्टली के बनेको त्यो हामीलाई थाहा हुँदैन हैन, बन्न चाहिँ बनिरहेछन् है। वरिपरि छ बनिरहेछ दायाँ बायाँ। यहाँ चाहिँ बाटो अलिकति सानो छ, गाडी आने जाने सक्न र यसो साइड दिनुपर्ने हुन्छ। यहाँ चाहिँ साथीले मलाई साइड दिएको छ, म चाहिँ जाँदैछु हैन। कुनै कुनै ठाउँमा बाटो पनि सानो नै हुन्छ, त्यही भएर चाहिँ साइड दिएको छ। अब हामी चाहिँ लोड गर्न जाँदैछौँ। अनि लोड गर्न जाने चाहिँ कस्तो ठाउँमा लोड गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु तपाईँलाई हैन, हेर्दै गर्नुहोला। हामी जाँदैछौँ, सब कन्स्ट्रक्सनकै लाइन मात्रै हो नि त, त्यही भएर गाडीहरू यस्तो सिमेन्टीहरूको गाडीहरू पनि चल्ने गर्छन्। अनि अब यस्तै अब घडेरीहरू त्यो जुन बिल्डिङहरू बन्दैछ त्यहाँबाट निस्किएको चाहिँ त्यो जग खन्दा निस्केको माटो बालुवा चाहिँ हामीले बोक्नुपर्ने हुन्छ हैन। अब म चाहिँ गाडी अहिले सानो गाडी चलाइरहेको छु भोल्भोको, पहिला अर्कै गाडी। कम्पनीमा धेरै गाडी छ, जुन खाली हुन्छ त्यहीको चलाउने हो काम अनुसारले हैन। यस्तो छ है, वरिपरि बिल्डिङहरू बनिरहन्, काम पनि भकाभक भएर चाहिँ यहाँ फिल्डिङ गर्ने काम भइरहेछ हैन। देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ जाँदैछु है लोड गर्न, अब केही समयपछि लोड गर्ने ठाउँमा पुग्छु है। यहाँ फेरि धुलो उडिरहेछ, धुलोमा हो नि त काम गर्ने, त्यही भएर धुलो पनि उडिरहेछ हैन। गाह्रो छ नि बाहिर त काम गर्न एकदमै लास्टै गाह्रो हुन्छ। धुलो, गर्मीमा गर्मी, जाडोमा जाडो, फेरि हावा पनि जाडोमै चल्छ। अनि बाहिर काम गर्न चाहिँ एकदमै गाह्रो हुन्छ कि साथी हो। भित्र त त्यस्तै हो, अब गाडीभित्र त अब जाडोको बेला हिटर हुन्छ, गर्मीको बेला एसी हुन्छ हैन, त्यति साह्रो गाह्रो पर्दैन। ल म चाहिँ लोड गर्ने ठाउँमा नै आइसकेर लोड गर्दैछु हैन। यस्तो हो कि बोक्नुपर्ने चाहिँ पुरै त्यो माटो पनि हुन्छ हैन, तर कस्तो खालको माटो त्यो थाहा भएन हैन। ढुङ्गा जस्तो के ब्रेकरलाई हानेर निकाल्छ है त्यसलाई। एकदम माटो चाहिँ माटो नै हो हैन, तर एकदमै गाह्रो छ क्या यो ढुङ्गा जस्तो के, ढुङ्गा जस्तो छ। अनि त्यसलाई ब्रेकर हानेर अनि यत्रो यत्रो चोइटा जस्तो ढुङ्गै जत्रो निस्किन्छ। अनि त्यसलाई चाहिँ अनि हामीले लोड गरेर उता लाने हो। र यो क्रसरमा हाल्नु भने चाहिँ धुलै हुन्छ, पिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। र यो अब त्यो समुद्रको जुन भागमा हुन्छ नि त्यो पुरै बसेको होला क्या पानी, त्यो यहाँको फेरि अब समुद्रको पानी चर्को हुन्छ नुनसँग हैन, नुन पानी मिसिएर त्यस्तो बनेको जस्तो होला हौ। एकदमै साह्रो हुन्छ त तपाईँको। त्यहाँमाथि ढुङ्गाको टायरमा टायरहरू पऱ्यो भने तपाईँको कट लाग्ने हैन, टायर पड्किने त्यस्तो सम्भावना हुन्छ क्या, त्यस्तो साह्रो हुन्छ क्या यो। यो चाहिँ ढुङ्गा जस्तै हुन्छ कि एकदम। अनि यहाँ त अब यो गाडी कुदाउँदा पनि एकदम जोगाएर कुदाउनु पर्ने हुन्छ कि, कतिखेर टायर पड्किन्छ थाहै हुन्न क्या। अनि प्रत्येक टिपमा चाहिँ हेर्नुपर्ने हुन्छ हैन, अनि नत्र भने त अब टायर गएको गएकै गर्छ। कति धेरै त टायर पड्किसक्यो, कसैको पङ्चर भएको छ, कसैको ढुङ्गा अड्केर गएको छ हैन। अनि एक दुईवटा त भयो भने त केही हुँदैन, अब धेरै भयो भने चाहिँ पैसा काट्ने डर हुन्छ क्या। किनभने अब सानोतिनो कुरामा त ध्यान दिनुपर्ने हुन्छ नि त ड्राइभर भएर। अनि गाडी चलाउन सक्ने यति हेर्न नसक्ने भनेर गाली गर्छ सुपरभाइजरहरूले, अनि हेर्नुपर्ने हुन्छ। दुई तिनवटा त हिँडिसक्यो मेरो पनि, तर केही भनेको छैन। अब बाँकीको दिनहरूमा चाहिँ भन्ला कि। र म चाहिँ यहाँ चाहिँ अब लोड गरेर नि हिँडिसकेँ होइन। अब फाल्ने ठाउँमा जानुपर्ने हुन्छ, यसलाई डम्पिङ गर्ने ठाउँमा। देख्न सक्नुहुन्छ अब यहाँ डम्पिङ गर्ने ठाउँ पनि आइपुग्न लाग्यो। यो एरिया चाहिँ छुट्टै छुट्याइदिएको हुन्छ, अनि जहाँ पाए त्यहीँ फेरि डम्पिङ गर्न पाउन्न। यो चाहिँ अब त्यहाँ चाहिँ छुट्टै एरिया नै छुट्याएको हुन्छ। अब पछि यसलाई फेरि रियुज पनि गर्न सक्छ, किनभने यहाँ क्रसरहरू ल्याउने, क्रसरमा हाल्ने, अनि त्यो बाटोको लागि ठ्याक्क त्यो गिटी बालुवा जस्तो बनाएर ठ्याक्क पेल्नको लागि पनि युज गर्न सक्छ क्या यिनीहरूले, अनि बेच्न पनि सक्छ। त्यसको लागि चाहिँ यो यहाँ एकै ठाउँमा मात्रै डम्पिङ गरिरहेछ होइन। यहाँ त अहिले त साउदीमा त तपाईँको यहीबाट पो पैसा छ त हौ, तपाईँको माटो ढुङ्गाबाट पो पैसा छ त। पहिला एक समय थियो डिजल पेट्रोलबाट, अहिले चाहिँ प्रायः जस्तो जुनै एरियामा पनि तपाईँले यस्तै काम मात्रै गरेको देख्न सक्नुहुन्छ। साउदीको जुनै कुना भने 2030 सम्ममा यही मात्रै काम छ भन्ने चाहिँ छ यिनीहरूको होइन। अनि 2030 सम्म चाहिँ अब कस्तो बनाउँछ यो देश भन्ने कुरा चाहिँ अब पछि अब यहीँ बसिएछ भने देख्न पाइन्छ होइन। यहाँ चाहिँ साथीहरूले पुरै डम्पिङ गरिरहेछ, यताउता माटो फाल्ने भइरहेछ। यहाँ चाहिँ हामीले यसरी झार्ने, अनि यहाँ एउटा साबेल हुन्छ, त्यसले त्यो ठेलेर उता उता लान्छ। हेर्नु न यस्तो यस्तो ढुङ्गाहरू ढुङ्गा जस्तो छ, अनि एकदमै जोगाएर हिँड्नुपर्ने हुन्छ। दह्रो कुदाउने त सम्भावनै छैन, बिस्तारो हिँड्ने हो आनन्दले, 20-25 20-25 को स्पिडमा होइन। अनि उतापट्टि चाहिँ अर्को कम्पनीले काम गरिरहेछ, अनि यतापट्टि चाहिँ हाम्रो गाडीहरू छ। ट्याक्क यसरी उठाउने हो, बिन्दास छ नि त काम त। यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि एयरपोर्ट छ, त्यही पछाडि चाहिँ हामी काम गरिरहेछौँ। यो चाहिँ रियादको मेन एयरपोर्ट है साथी हो। ल यसलाई चाहिँ ढालो उठाउनु पर्ने हुन्छ मैले चाहिँ, अनि त्यसको लागि चाहिँ ब्याक गर्दैछु म। ब्याक गरेर चाहिँ सट्टोसँगले माटो उठाइदिएर अनि म जान्छु है। के गर्नु साथीहरू, ड्युटी पनि अलि लामै पर्छ, 10 घन्टा त कम्पनीकै ड्युटी छ, दिमाग खराब छ। दिनभरि बस्दा बस्दा गाडी कुदाउँदा कुदाउँदा तपाईँको ज्यान दुखेर होइन हैरान हैरान हुन्छ हौ, खुट्टा सुन्निएर। त्यो त धेरै दिनपछि गाडी चलायो भने त यस्तो खुट्टा सुन्निने भइरहेको छ क्या, अन्त बानी हरायो नि त फेरि 2-4 महिना बसे हुन्छ त, अनि लगातार काम गऱ्यो भने चाहिँ केही पनि हुन्न, तर बस्यो भने त्यस्तै भएर। ल साथी अब फाइनली हाम्रो चाहिँ ड्युटी पनि सकियो होइन। गाडी पनि यसरी पार्किङ गरियो अलि नजिक नजिकै, अनि गाडीको ब्याट्रीहरू चोरी हुन्छ कि भनेर नजिक नजिक पार्किङ गरियो होइन। उता बस आइसकेको छ। म चाहिँ लागेँ साथी हो। आजलाई भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला होइन। ल अब म चाहिँ लागेँ, पर बस पनि आइसक्यो।